प्रेम के हो? कसरी अनि कसबाट सञ्चालित हुन्छ प्रेम? यसको ठोस परिभाषा के हो? ज्वालामुखी झैँ विस्फोटक हुन्छ प्रेम अथवा मरुभूमि झैँ परित्यक्त? हिउँ जस्तै शरद हुन्छ प्रेम अथवा आगोको फिलिङ्गो झैँ उष्ण? वरिपरि भएका सबै चिज अनि वस्तुसँग हुन सक्दछ प्रेम के हुन्छ नियतिको सिद्धान्त अनुरूप? रापिलो घाम प्रेम हो अथवा बाफिलो हावा प्रेम हो? उत्सर्ग प्रेम हो या संसर्ग प्रेम हो? के प्रेम बिहानको तुषारो जस्तो हुन्छ जो घामको राप पर्नासाथ बिलाइजान्छ अथवा चुम्बकीय तरङ्ग जस्तै आकृष्ट हुन्छ प्रेम? ए अपरिचित मित्र, तिमी प्रेम भन्नासाथ के बुझ्छौ? के कहिले प्रेम भन्नासाथ झुलुक्क मलाई सम्झिने गरेका छौ? के तिमीले पनि मैले जस्तै प्रेम गरेका छौ? मेरो रुम पार्टनर भन्छ प्रेम फरक हुन्छ, प्रेमका परिभाषा फरक हुन्छन्, यसका स्वरूप फरक छन्। कसैले बुझेको प्रेम कसैले गरेको प्रेमसँग नितान्त फरक अनि असमान हुन सक्छ। प्रेमलाई विषय बनाएर तिमीलाई र मलाई दाँच्ने हो भने कुनै पक्षबाट पनि हामी मिल्दैनौँ। म तिमी जस्तो छैन र तिमी म जस्तो हुन सक्दैनौ। प्रेम फरक छ कारण हामी फरक छौँ। प्रेमको बारेमा सायद मेरो रुम पार्टनर दिनैभरि लेक्चर दिन सक्छ तैपनि थाक्दैन। कति कति बेला मलाई लाग्छ ऊ पनि आफ्नै काल्पनिक सहरको रोमियो हो जसकी जुलियट हराएकी छे त्यही कल्पनाको सहरमै। उसकी हराएकी जुलियटको बारेमा प्रश्न गर्दा ऊ मलाई हेर्दै फिस्स हाँस्छ अनि करुण आवाजमा बोल्छ, ऊ हराएकी होइन, नखोजिएकी हो। हरेक दिन ऊ जुलियटको खोजीमा निस्कन्छ। उसको आफ्नै सहरको अलि परको मोडमा उसलाई भेट्छ, बोल्न सक्दैन। जुलियटसँग नदेखेरै बाटो काट्छ। फेरि ठेलमठेल बसमा ऊ जुलियटकै सामु उभिन्छ, जानाजान कुम ठोक्न सक्छ, बिस्तारै जुलियटलाई छुन सक्छ, तर बोल्न सक्दैन। बाटोमा उसलाई पछ्याउन सक्छ, ठ्याक्कै उसको पछाडिको सिटमा बसेर सिनेमा हेर्न पनि सक्छ, उसलाई कोट्याउन सक्दैन। ऊ चिन्छ आफ्नी जुलियटलाई, तर आफू रोमियो हो भनेर चिन्न सक्दैन। उसलाई जुलियटको ठेगाना थाहा छ, उसले पढ्ने ठाउँ थाहा छ, उसको दिनचर्या सबै थाहा छ, तर पनि ऊ भेटेर जुलियटलाई आफ्नो बारेमा बताउन सक्दैन। हुन त आधुनिक युगमा यी रोमियो बाटाभरि गल्लीभरि हुन्छन्। सबै रोमियोको भागमा जुलियट नै कहाँ पर्छन् र? फेरि सबै रोमियोले आफ्नी जुलियटलाई खोज्न पनि त जानेका हुँदैनन्। पृथ्वी चोकको जेब्रा क्रसिङमा हातमा जेब्रा झोला बोकेर लुरुलुरु बाटो काट्दै थिएँ। डब्लुआरसी लामाचौरबाट आरम्भ भएको आजको यात्रा काठमाडौँको कलङ्कीमा पुगेर विसर्जन गर्नु थियो। यात्राको विशेष कारण भने केही पनि थिएन। हुन त एउटा होस्टेलरलाई बिदामा घर फर्किन के नै पो कारण चाहिन्छ र। सहचालकको चर्को आवाज, दाइ काठमाडौँ हो? म झस्किएँ। मुखबाट फुत्कियो, हो। ऊ मेरो जेब्रा झोला समाउन आइपुग्यो अनि बिना मेरो प्रतिक्रिया माइक्रोको डिक्कीमा लगेर कुचिदियो। कस्तो गजबको मान्छे रहेछ यार, काठमाडौँ पो जाने भनेको त, यसकै गाडीमा जाने हो त भनेकै छैन नि। ढोकाबाट सबैभन्दा अगाडिको सिट देखायो। धन्न सिट चाहिँ सोचेकै पर्यो। म थोरै निहुरिएर गाडीभित्र छिरेँ। पछाडिका सबै सिट हेरेँ, लगभग सिट भरिसकेका थिए। मात्रै त्यो सबैभन्दा अगाडिको छेउको सिट खाली थियो। त्यो सिटमा पहिलेदेखि एउटा रातो रङको झोला ओछ्याएर राखिएको थियो। झोलाको छेउमै लगभग मेरै उमेरको एकजना युवक बसेको थियो अनि उसकै सामुन्ने झ्यालतिरको सिटमा एकजना युवती बसेकी थिए जो झ्यालतिरै फर्किएकी थिए। त्यो तीन व्यक्ति अट्ने माइक्रोको लामो सिटमा तेस्रो व्यक्ति म थपिँदै थिएँ। युवकले आफ्नो झोला हटाउँछ कि सोचेर एकछिन त्यहीँ घोरिएर उभिरहेँ। उसले झोला हटाएन। सिटको माथि उसले यसरी झोला राखेको थियो मानव कसैको निम्ति उसले त्यो सिट रोकेर राखेको हो। सानो आवाजमा त्यस युवकलाई बोलाएँ, यो सिट खाली हो? ऊ झल्यास्स बिउजे जसरी मतिर फर्कियो। अलिक खुम्चिएको अनुहारले मलाई हेऱ्यो अनि सिटमाथिको झोला हटायो, तर केही पनि बोलेन। त्यही झोला हटेको ठाउँमा म टुसुक्क सुस्ताएँ। त्यस युवक अनि झ्यालपट्टि बसेकी युवतीको बीचमा थोरै खाली ठाउँ बाँकी थियो। म नहटाएको बुझेर ऊ अलि पर सर्छ कि सोचेको थिएँ, तर सरेन। गाडीमा अब खाली सिट थिएनन्। भएको एउटा खाली सिट मैले भरिदिएँ। चालकले गाडीलाई बिस्तारै गर्दै अगाडि बढायो। गाडीभित्रका सबै मानिसहरू सावधानीपूर्वक शरीरलाई सजिलो बनाउन यताउता चलमलाउन थाले। म भने चलमलाउन पनि नमिल्ने गरी त्यस लामो सिटमा कोचिएको थिएँ। मेरो छेउको युवक आफू र झ्यालतिरकी युवतीबीच राम्रै ग्याप छोडेर मसँग टाँसिएको थियो। त्यस झ्यालकी युवती अझै पनि झ्यालतिरै फर्किएर झ्याल बाहिरको दृश्य हेर्नमा मग्न थिइन्। हिजो मात्रै फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ, प्यासेन्जरको लेटर गो बोलको गीतको एउटा हरफ। बाटो त्यतिखेर राम्रो लाग्दैन जब घरको याद आउँछ। हिजो भर्खरको त्यो स्ट्याटस अनि आजै यात्रा घरतिर। मेरो पोस्टमा कमेन्ट गर्दै बहिनीले सोधेकी थिए, कहिले घर आइसिन्छ दादा?
मैले रिप्लाई स्वरूप लेखेको थिएँ, अब नआउने, यतै पोखरामै बस्ने। उसले कमेन्ट अनि च्याटमा दुवैमा मुख बिगारेको इमोजी पठाएकी थिए। यात्रा अकस्मात थियो। बिदा छोटो भएकाले घर जाने सोच थिएन। हुन त अकस्मातका निर्णयहरू नै ज्यादा उत्साहित बनाउने खालका हुन्छन्। घर जान पाउने उत्साह मनमा ठेकीको दही जसरी भरिएको थियो। त्यसैले होला यो पृथ्वी राजमार्ग आज यति सुन्दर लाग्दैछ मलाई। मेरो सिट छेउका यी युवक युवती एक आपसलाई चिन्छन् होला कि नै? अहिलेसम्म त चुइक्क बोलेको सुनिएको छैन। गाडी लेखनाथ काट्ने तर्खर गर्दै थियो। पछाडिको सिटबाट एकजना पुरुष अङ्ग्रेजीमा चिच्यायो, this is the way to Begnas lake. पछाडि फर्किएँ। ऊ छेउमा एकजना कुइरेनीसँग टाँसिएर बसेको थियो। खै कुइरेनीले त्यसपछि उसलाई के सोधी, ऊ टुटेफुटेको अङ्ग्रेजीमा त्यसको उत्तर दिँदै थियो। माइक्रोको सबैभन्दा पछाडिको सिटमा दुईजना भर्खरका केटाहरू चिच्याए, गुरुजी गीत बजाउनु पर्यो, लास्टै बोर पो भयो त। उनीहरूको फरमाइस सहचालक हुँदै चालकसम्म पुग्यो अनि चालकले म्युजिक सिस्टम घन्कायो। म त हिँडेँ पोखरा, माया हिँड्यो दाङको बसैमा। उफरमा दोहोरीको चर्को आवाज सुनेर होला झ्यालतिर ती युवतीले मजाले मुख बिगारेकी थिइन्। मस्त इयरफोन लगाएर गीत सुनिरहेको थिएँ। नारायण गोपालको मधुर आवाजमा बेग्र चिन्तनका साथ आफ्ना हुँदै नभएका प्रेमिकाहरूको यादमा तल्लीन थिएँ। गीतका प्रत्येक हरफहरूमा आफ्ना काल्पनिक प्रेमका ट्रेजेडीहरूमा अवसाद मनाउँदै थिएँ। दोहोरीको आवाजले नारायण गोपालको आवाजलाई पुरै ढाकिदियो। इयरफोनभित्रका नारायण गोपाल फिस्सा हाँस्दै झोलाभित्र थन्किन पुगे। झोलामा पत्रिका रहेछ, शनिबारको कान्तिपुर अनि कान्तिपुरसँगै टाँसिएको साहित्यिक स्तम्भ कोसेली। झोलाबाट बिस्तारै कोसेली झिकेँ। आजको अङ्कमा मेरो पनि एउटा लेख छापिएको थियो, पढ्न भ्याएको थिइनँ। बीचतिरको पानामा जुलियट र म शीर्षकको मेरो लेख थियो। लेखभन्दा पनि कथा थियो। कछुवा चाहिँ शान्त बसेर म एकहोरो आफ्नै कथा पढ्न थालेँ। पढेर बीचतिर पुगेको थिएँ, एउटा तीखो आवाजले म झसङ्ग भएँ। मेरो छेउमा बसेका ती युवक चिच्याए, कस्तो राम्रो लेख रहेछ। म उनलाई हेर्दै मुसुक्क मुस्कुराएँ, केवल केही बोलिनँ। उनले अझै थपे, यस्तो खोला चाहिँ बग्ने साहित्य कसरी लेख्छन् होला लेखकहरू? साहित्यसँगै थाहै नपाई बग्दै बग्दै कता हो कता पुगिने। लेखकले सिर्जना गरेको काल्पनिक दुनियाँलाई पनि होला कि भन्दै पत्याउँदै उसकै शब्दको लहबरीमा लागिरहने। मान्नै पर्छ लेखकलाई। मेरो छेउमा बसेका ती युवकले पनि म सँगसँगै लय हाल्दै कथा पढिरहेका रहेछन्। मैले सुइकोसम्म पनि पाएको थिइनँ। एकपटक घाँटीलाई थोरै अगाडि तानेर उनीतिर फर्किएँ अनि प्रतिक्रिया स्वरूप सुरुमा मधुरो मुस्कान दिएँ। त्यसपछि मुस्कानभन्दा अलि चर्को आवाजमा भने, धन्यवाद। हजुर? उनी अल्मलिए। धन्यवाद के का लागि? उनले प्रश्न गरे। तपाईँको म जस्तै मिठो सुझावको लागि। मैले भने। सुझावभन्दा पनि एउटा अन्तर्क्रिया थियो, एउटा पाठकको अर्को पाठकसँग। म लेखकमा नराम्रो भए पनि पाठकमा चाहिँ औधी राम्रो छु है, उनको उत्तर। तर म यति बेला पाठक होइन, मैले भने। कसरी होइन? उनले अकमकिँदै सोधे। खासमा यो मेरो लेख हो। यसलाई खेसराबाट कोरेर मुहूर्त बनाउने काम मैले गरेँ। जुलियट र म शीर्षकको लेख अनि लेखककार म आफै। यी हेर्नुहोस् त, यो मेरो नाम। पत्रिकाको दाहिने साइडमा फोटोको छेउमा रहेको आफ्नो नामलाई औँलाले रेखाङ्कन गर्दै मैले उनलाई देखाएँ। उनले मेरो नामलाई भन्दा पनि फोटोलाई ज्यादा गहिरेर निहाले। एकपटक मलाई हेरे अनि फेरि अर्को पटक पत्रिकामा रहेको मेरो फोटोलाई। सक्कल बमोजिम नक्कल छ कि छैन भनेर जाँचेका होलान् सायद। पुनः एकपटक फोटोलाई निहाल्दै उनी चिच्याए, यो हो त रहेछ, कस्तो मजाको लेख, कस्तो आनन्द लेखाइ, कस्तो शीतल अनुभूति। उनले त्यो लेख फेरि पनि दोहोऱ्याएर पढे। लेख त लेख हो, लेखले आफू अनुसारको पाठक पायो भने मक्ख पर्छ। यो तपाईँको खुबी मेरो लेखलाई मक्ख पारिदिनु भयो। मैले उनलाई हेर्दै जवाफ दिएँ। उनले एकपटक फिस्सा हाँस्दै भने, लेख्न त मलाई पनि मन लाग्छ, मनलाई निचोरेरै लेख्न मन लाग्छ। लेख्ने कुराहरू नभएका पनि होइनन्। कलम र कापीको अगाडि पनि कैयौँचोटि उभिन्छु। लेख्ने कुरा पनि प्रशस्त पाउँछु। सुरु गर्न सक्दिनँ। कसरी सुरु गर्ने? हजुरआमाका एकादेशका कथा जस्तै एकादेशबाटै सुरु गरौँ कि तपाईँको कथाको जस्तै एकादेशमा एउटा रोमियो थियो, उसकी जुलियट हराएकी थिए, कि कसरी गरौँ? मैले उनको जिज्ञासा मेटाउने प्रयत्नमा भने, लेख्नु पनि एउटा यात्रामा लम्किनु जस्तै हो। शून्यबाट सुरु गरेर पूर्ण विरामसम्म पुग्नु, पुग्दै सिक्दै सिक्दै पुग्दै। एकचोटि बानी बस्यो भने फेरि छुटाउन गाह्रो। जस्तो कुरामा पनि साहित्य फुर्न थाल्छ। तपाईँको कसैलाई हेर्ने दृष्टि पनि साहित्यिक हुन्छ। हरेक कुरा अनि हरेक बोलीमा साहित्यिक मिजास हुन्छ। मान्छे तपाईँलाई पागल भन्छन्, तपाईँले मान्छेलाई। एकपल्ट उनको अनुहार हेरेँ, उनी रनभुल्ल देखिए। केही सरलता अपनाउँदै पुनः म बोलेँ, एउटा उदाहरण दिउँ? हुन्छ? आज्ञाकारी विद्यार्थी चाहिँ उनले टाउको हल्लाए। दुले गौडाको एक छेउमा उभिएको बुढो पिपलको रुख देखाउँदै मैले भने, तपाईँ त्यो रुखमा के देख्नुहुन्छ? सुरुमा त रुख देख्छु, समयसँगै जीर्ण हुँदै गरेको यसको अस्तित्व देख्छु, अपक्षय हुँदै गरेका यसका हाँगा देख्छु, रित्तिँदै गरेका पात देख्छु, जीवनको एउटा मिठो परिभाषा देख्छु। उनले नयाँ शैलीमा त्यसको उत्तर दिए। अनि अरू? मैले फेरि सोधेँ। त्यति नै त हो, तपाईँ के देख्नुहुन्छ? उनले मेरो प्रश्न मलाई नै तेर्साइदिए। म त यो रुखमा तपाईँलाई देख्छु, तपाईँ अनि तपाईँकी मायालु गफ गर्दै शीतलताको अनुभूति गरिरहेको देख्छु। म तपाईँ अनि यो रुखको बारेमा एउटा सिङ्गो कथा देख्छु। लेख्ने बानी हुँदै गएपछि तपाईँलाई रुखभरि, मान्छेभरि अनि बाटाभरि कथा नै कथा देखिन्छन्। मैले झ्यालतिरकी ती युवतीलाई पुलुक्क हेर्दै जवाफ दिएँ। उनी हाम्रो वार्तालापबाट झट्ट नजर घुमाउँदै झ्यालतिर फर्किन्। प्रष्ट थियो, दोहोरीको चर्को आवाजको बावजुद पनि उनी हामी दुईजनाको वार्तालाप सुनिरहेकी थिइन्। ती युवक एकछिन चुप रहे। मैले पनि विश्राम लिएँ। कुनाकी युवती झ्यालतिरबाट नजर घुमाएर अगाडि फर्किन्। ती युवक थोरै झ्यालतिर सरे। म बल्ल त्यस सिटमा राम्रोसँग अटाएँ। केही बेरपछि युवक बोले, भनेपछि तपाईँ थुप्रै कथाहरू लेख्नुहुन्छ? थुप्रै त होइन, तर मैले कथा भेटाएँ भने लेखिहाल्छु, जवाफ दिएँ। उनले फेरि सोधे, मेरो पनि एउटा कथा छ, लेख्नुहुन्छ? तपाईँको कथा केसँग सम्बन्धित कथा हो? मैले सोधेँ। रुखसँग, उनले भने। कथाको विषयवस्तु राम्रो भए लेख्न पनि सकिन्छ। यदि साँच्चीकै तपाईँकै जीवनको घटना हो भने त झनै लेख्न सकिन्छ, मैले हाँस्दै भने। झ्यालतिरको युवती अगाडि फर्किएकी थिइन् अनि उनका कान हामीतिर। त्यस्तो भयङ्कर कथा त केही पनि होइन, खालि जीवनको एउटा अकथित निरूपण। कति आफूले मात्र बोकेर हिँडिरहनु। आज तपाईँलाई सुनाउँछु, मन पर्यो भने लेखिदिनु होला। उनी केही गम्भीर हुँदै जवाफ दिए। अवश्य। म सतर्क भएँ। झ्यालतिरको युवती थोरै झलमलाइन् अनि एकपटक लामो निश्वास तानिन्। यस्तो लाग्यो उनलाई ती युवकले भन्न लागेको कथा पहिलेदेखि थाहा छ। मैले सहचालकलाई दोहोरीको आवाज थोरै कम गरिदिन अनुरोध गरेँ। उसले हाम्रो फरमाइस पनि चालकसम्म पुर्याइदियो। गाडी अघिभन्दा केही शान्त भयो। म सिटमा सजिलोसँग बसेँ अनि एकपटक झ्यालबाट बाहिर नजर डुलाएँ। डिस्टेन्स इन्डिकेटरमा लेखेको थियो, दमौली 7 किलोमिटर। जीवनलाई सिरकको खोल चाहिँ तातो पानीमा डुबाएर, सरफमा भिजाएर, मच्याक मुचुक पार्दै, छप्ल्याङ छुप्लुङ पार्दै, दुवै हातले सकि नसकी दाम्लो झैँ गुटुमुटु पारी पानीको अन्तिम थोपा नखसुन्जेलसम्म निचोरेर लेख्न मन लाग्छ। दिमागका नसाहरू टिनटिनाउँदै रन्किने गरी, कन्सेरीको रौँ मकै भुट्ने हाँडी झैँ तात्ने गरी, दाँत ढुङ्गा झैँ गह्रौँ हुने गरी लेख्न मन लाग्छ। सक्दिनँ, थाक्छु, बङलङ्ग पल्टिन्छु अनि मसँगै पल्टिन्छन् मेरा कथाहरू, मभित्रका सुसुप्त जीवनहरू, मनका ज्वारभाटाहरू। मलाई अझै पनि याद छ, नेपाली नयाँ वर्षको दिन इन्दिरा गान्धी एयरपोर्टमा ओर्लिएर सिधै चाँदनी चोकतिर सोझिएँ। भारत पहिलोचोटि थिएन, तर दिल्ली पहिलोचोटि थियो। चाँदनी चोकको बीचतिरको एउटा सडकमा उभिएँ। साँघुरो गल्ली, मान्छेको ठेलमठेल। पछाडिबाट कसैले धकेलिदियो, आफै हुत्तिएर अगाडि पुगेँ। हिँडिरहेँ, फेरि बीचमै झ्याप्प रोकिएँ। दाहिने साइडको एउटा पसलको साइनबोर्डमा आँखा गए, राधाकृष्ण ज्वेलरी सप, मोती बजार, चाँदनी चोक। झोलाबाट बुवाले राखिदिनु भएको कागजको सानो चिरकटो झिकेँ। लेखिएको थियो राधाकृष्ण ज्वेलरी सप। मुसुक्क हाँसेँ। झोलाको चेन बन्द गर्न लागेको थिएँ, पछाडिबाट फेरि कसैले ठेलिदियो। फेरि अलि अगाडि हुत्तिएँ। त्यो ज्वेलरी पसल हाम्रो एकजना अङ्कल पर्नेको हो रे, बुवाले भन्नुभएको। भित्र ठुलो भुँडी गरेका एकजना मान्छे बसेका थिए। मलाई देख्ने बित्तिकै मुसुक्क हाँसे। उत्तरस्वरूप मैले नमस्कार फर्काइदिएँ। तिमी त बडा भइहालेछौ, सानोमा देखेको, उनले भने। म केही नबोली केवल मुस्कुराइरहेँ। उनले मलाई गल्ली गल्ली छिराएर एउटा घरको अगाडि लिएर गए। गल्लीभित्र पनि गल्ली, आएकै बाटो फेरि फर्कनै नसकिने जस्तो। अङ्कलले मलाई घरको दोस्रो तल्लामा लिएर गए। ताल्चा नमारेको एउटा कोठा देखाउँदै भने, यो तिम्रो कोठा। म कोठाभित्र पसेँ। उनी पनि म सँगसँगै भित्र पसे। एउटा अट्याच किचन अनि त्यसैमा अट्याच बाथरुम सहितको कोठा। ठुलै थियो। उनले कोठाको चारै कुना घुमाउँदै भने, यो बाथरुम, यो किचन अनि यो तिम्रो पढ्ने सुत्ने कमरा। म केही नबोली मुन्टो हल्लाइरहेँ। अङ्कलले घरको घरबेटीसँग पनि मेरो परिचय गराइदिए। फर्कने बेला उनले भने, चाचाको पसल देखिहाल्यो, समय मिलाएर आते जाते गर्नु। तिम्रो उमेरमा तिम्रो पापा और म यहाँ चाँदनी चोकमै भेटेको। हाम्रो आफ्नै यादहरू यी चाँदनी चोकका गल्ली गल्लीमा छ। तिमी आफ्नै याद बनाउनु, पढ्नु, खुब मस्ती गर्नु। चाँदनी चोकका गल्लीहरूमा याद छोडेर मात्रै घर फर्किनु। आइसिएआईको मेरो पहिलो दिन, institute of chartered accountant, Indraprastha Marg. Chandni चोकबाट ट्राफिकलाई पनि हिसाब गर्दा बसमा करिब आधा घन्टाको बाटो। कलेजको पहिलो दिन नै निकै धेरै साथीहरू बनाइसकेको थिएँ। तिनमा अधिकांश नेपाली नै थिए। जहाँ गए पनि नेपालीले नेपालीलाई चिनिहाल्ने, बोल्दाखेरि त सुरुमै नेपालीमै बोलिने। म पढ्ने कक्षामा पनि लगभग 12 जना नेपाली भेट्टाएको थिएँ पहिलो दिनमै। कलेजको एक सेमेस्टर सकिन थालेको थियो। बिजनेस स्टडिजको एकजना प्रोफेसरले एउटा प्रेजेन्टेसन तयार गर्न लगाए। एक हप्ताभित्रै बुझाउनु पर्ने डेडलाइन दिए। एक हप्तासम्म खुब मिहिनेत गरेर तयार पारेको थिएँ त्यो प्रेजेन्टेसन। इन्टरनेटमा खोजेर भाषा पनि स्तरीय छनौट गरेर तयार पारेको थिएँ।
प्रोफेसरलाई त्यो प्रेजेन्टेसन खुबै मन परेछ। उनले कक्षामा सबैको अगाडि मेरो खुलेर तारिफ गरे। श्याम न्युपानेको प्रेजेन्टेसन भनेर अरू कक्षामा पनि देखाएछन्। अर्को दिन तिनै प्रोफेसरले मलाई बोलाएर हिन्दीमा सोधे, फिस कसरी तिरिरहेको छौ? सेल्फ फन्डेड हो सर, सबै घरबाटै हो, मैले जवाफ दिएँ। एउटा जब गर्छौ? धेरै नभए पनि कमसेकम तिमीलाई लिभिङ एक्सपेन्सेस हुन्छ। कस्तो जब हो सर? म उत्साहित भएँ। मेरो एउटा ल्याङ्ग्वेज इन्स्टिच्युट छ आजाद नगरमा, तिमी भ्याउँछौ भने बिहानको समयमा पार्ट टाइम मिलाइदिन सक्छु, प्रोफेसरले भने। नाइ भन्ने कुरै थिएन, सिधै हुन्छ भनिदिएँ। त्यसै पनि बिहानको समय सुतेरै बित्ने गर्थ्यो। अलिअलि पकेट मनी भयो भने घरमा पनि त हलुको होला। अर्को दिनदेखि नै म क्लास लिन जान तयार भएँ। चाँदनी चोकबाट आजाद नगर गाडीमा अर्को आधा घन्टाको बाटो। 7 बजेको क्लास 6 बजे कोठाबाट निस्किसक्नु पर्थ्यो। एउटा पिरियड लिएर म कोठामा फर्कन्थेँ। मैले पढाउने कक्षामा लगभग 50 जना जति विद्यार्थी थिए, सबै इन्डियन। केही दिनसम्म कोही नेपाली पनि छन् कि भनेर खोजिरहेँ, तर कसैको पनि अनुहार नेपाली जस्तो लागेन। हुन त ल्याङ्ग्वेज इन्स्टिच्युटमा नेपाली हौन् पनि कसरी। मेरो उसँगको पहिलो भेट यही आजाद नगरमा भयो। म आफ्नो कक्षा सकेर चाँदनी चोकको निम्ति गाडी समात्न बाटोमा लुरुलुरु हिँडिरहेको थिएँ। बिहानको ठिक 8:30 बजेको थियो। एउटा स्कुटर झ्याप्प मेरो खुट्टै आएर रोकियो। सर, मधुरो आवाज। मैले त्यो स्कुटरतिर हेरिनँ, खुरुखुरु हिँडिरहेँ आफ्नै बाटो। त्यो स्कुटर मलाई पछ्याउँदै फेरि मेरो नजिकै आइपुग्यो। मेरो नजर थोरै स्कुटर भएतिर बढियो। टाउको हेलमेट झिक्दै उसले मलाई पुलुक्कै हेरी अनि मुसुक्क हाँसी। कहाँसम्म पुग्ने हो सर हजुर? नेपाली आवाज। ऊ मलाई त्यसै गरी एकनासले हेरिरहेकी थिए। म अवाक उसको अपरिचित अनुहारमा परिचयका केस्राहरू पहिल्याउने दुष्प्रयासमा लागि परेको थिएँ। सरले मलाई चिन्नु भएन जस्तो छ, म हजुरकै स्टुडेन्ट। हुन त त्यत्रो भिडमा सरलाई मेरो अनुहार ख्याल नहुनु स्वाभाविकै पनि हो, उसले भने। उसको अनुहार मानौ छालाका ससाना पोराहरूमा बिजुलीका चम्किला बल जडान गरिएका छन्। मानौ सारा धरती उसकै अनुहारकै कारणले झलमल्ल छ। यस्तो दिव्य अनुहार ख्याल नहुनु कसरी स्वाभाविक होला र खोइ। हेलमेटले गुजुमुजु परेको गोल्डेन ब्राउन कलरको लामो कपाल, फुलको सानो बुट्टा भरेको निलो टी-सर्ट अनि सेतो कलरको प्यान्ट, शरीरबाट उन्मत्त बनाउने किसिमको क्याडबरी फ्लेभरको पर्फ्युम, आँखाको तल कलाकारको पेन्टिङ जस्तो कोरिएको मसिनो गाजलको रेखी अनि ओठमा मृदु लाली। मेरो पहिलो नजरले कैद गरेको उसको तस्बिर ऊ तस्बिरभन्दा पनि राम्री, मेरो विवरणभन्दा झन् कति हो कति। मैको ओरो टोलाइरहेको उसले सायद सुईको पाइछ क्यारे। फेरि पनि सोधी, सर हजुर कहाँ जाने हो? चाँदनी चोक। आवाज नफुटेर सुरुको चाँदनी घाँटीभित्रै बिलायो। उसले चोक मात्रै सुने तर बुझिहाले। मेरो वरिपरि उसको पर्फ्युम जस्तै मिठो मन्द मुस्कान छर्दै उसले भने, मेरो पनि त्यतैतिर हो सर, बस्नुहोस् म छोडिदिन्छु। म उसको स्कुटरलाई हेर्दै थोरै अकमकिएँ अनि आज्ञाकारी बालक झैँ म खुरुक्क उसको स्कुटी पछाडि बसेँ। उसले मलाई मिना बजारसम्म लिएर गई। मिना बजारको जामा मस्जिद नजिक उसले स्कुटर रोकी। भित्र छिर्दा एकदमै जाम पर्छ सर, हजुर यहीँबाट हिँड्नुहोस् है, उसले भने। म खुरुक्क स्कुटरबाट तल ओर्लिएँ। घाँटी सफा गर्दै मैले उसलाई सोधेँ, तिमी बस्ने कहाँ हो? मेरो अलि माथि हो सर। हजुरलाई मोरी गेट थाहा छ? अँ थाहा छैन। रामबजार थाहा छ? त्यो पनि थाहा छैन। जे होस् मेरो त्यतैतिर हो सर। धेरै धेरै धन्यवाद है। म अकमकाएँ। उसले बुझिहाले मैले उसको नाम जान्न चाहेको हुँ। मेरो नाम आसमा, आसमा अधिकारी, उसले भने। धन्यवाद आसमा। ऊ फेरि पनि त्यसै गरी मन्द मुस्कुराई। स्कुटर ब्याक गरी अनि पछाडि फर्की। ऊ अलि पर पुगी। मिना बजारको एउटा मिठाई पसलको पछाडि छेकी। ऊ नछेकिउन्जेलसम्म म त्यहीँ उभिएर उसलाई हेरिरहेँ। आसमा अधिकारी उसको नाम। अर्को दिन स्कुटरमा आजाद नगरबाट मिना बजारसम्म आउँदा उसले आफ्नो बारेमा थुप्रै कुराहरू बताए। ऊ एकदमै सरल थिए, स्पष्ट जवाफ दिन्थे, हिचकिचाउँदैन थिए। मैले सोधेका प्रश्नहरूभन्दा ज्यादा उत्तर दिन्थे। आसमा नेपालमा जन्मेकी नेपाली मूलकी केटी। 5 कक्षासम्म ऊ नेपालकै मदरल्यान्ड स्कुलमा पढेकी अनि त्यसपश्चात सपरिवार दिल्लीमा सरेका। रामबजारमा आफ्नै घरमा बस्दै आइरहेका। उसले यी सबै कुराहरू मलाई स्कुटरमै बताए। एक दिन आसमाले मलाई कुरै कुरामा सोधी, सर मेरो घर जानुहुन्छ? म हजुरलाई मिठो कफी बनाएर खुवाउला। उसको अफर उसले बनाउने कफी जत्तिकै कफिलो थियो। अवश्य, तर आज होइन कुनै दिन। मैले टारिदिएँ। उसले कर गरिन, किनभने मलाई थाहा थियो उसको त्यो प्रस्ताव केवल औपचारिकताको उपज मात्र थियो। चाँदनी चोकबाट अलि माथि थोरै हाइटमा एउटा ठूलो पिपलको रुख थियो। ठूलो जमातमा मानिसहरू यो रुख वरिपरि बस्ने गर्थे। रुख बुढो थियो।
त्यस बुढो रुखको छहारीमुनि बस्दा त्यहाँबाट चाँदनी चोक बजार पुरै देखिन्थ्यो। म हरेक साँझ हिँड्दै हिँड्दै त्यस रुखको छहारी भेट्टाउन पुग्थेँ। हातमा कापी हुन्थ्यो, कलम हुन्थ्यो। कहिले केही लेख्न खोज्थेँ, कहिले चित्र कोर्न खोज्थेँ त कहिले भाव शून्य झैँ म तलको चाँदनी चोक निहालिरहन्थेँ। मैले बनाउने चित्रभन्दा तलको चाँदनी चोक कैयौँ गुणा राम्रो थियो। त्यसैले चाँदनी चोकले आफूलाई गिज्याए जस्तो लाग्थ्यो। कापीको पाना ध्यारेर च्यात्थेँ, गुटुमुटु पारेर नजिकैको डस्टबिनमा फ्याँकेर हिँडिदिन्थेँ। सधैँ चाहिँ एक दिन म कापी अनि कलम बोकेर रुखको छहारीमा सुस्ताएँ। एकपटक तलको चाँदनी चोकलाई निहालेँ, बजार व्यस्त थियो। त्यस दिन पनि मैले चित्र कोर्ने प्रयास गरेँ। तलको चाँदनी चोकलाई आफ्नो चित्रमा उतार्ने प्रयत्न गरेँ। अफसोस, त्यस दिन मेरो चित्रमा चाँदनी चोक थिएन। एउटी निलो हेलमेट लगाएकी, नाक चुच्चो भएकी, गाला पुक्क परेकी डल्ली केटी मेरो कापीको पानाबाट मलाई एकोहोरो निहालिरहेकी थिए। उसका आँखा मरिचिका जस्ता मोहनीमा डुबाउने खालका थिए। पिपलको एउटा पात हाँगाबाट चुडिएर बग्दै बग्दै मेरो चित्रको माथि आएर थपक्क बसिदियो। लाजै नमानी उसको एउटा आँखा ढाकिदियो। ऊ एउटै आँखाले पनि मलाई निहाल्न छोडेकी थिएन। मैले टाउको उठाएर हेरेँ, तलको चाँदनी चोक जहीँको तहीँ थियो, चुपचाप निशब्द। भर्खरै बत्तीहरू बल्दै थिए, झिलिमिली थपिँदै थियो। दिनभरिको व्यस्त चाँदनी चोक अब रङ्गीन बन्ने तर्खरमा थियो। फेरि चित्रमा हेरेँ, पिपलको पात उडेर कहीँ पर पुगेको थियो। ऊ थिए केवल तलको चाँदनी चोकभन्दा राम्री, त्योभन्दा पनि अझै धेरै झिलिमिली। एउटा दिनचर्या जस्तै बन्यो। कक्षाबाट बाहिर निस्कने, त्यही निलो हेलमेटवालीलाई कुर्ने, ऊ स्कुटर लिएर छेउमै आउँछे अनि थपक्क उसको स्कुटरको पछाडि बस्ने। बाटोभरि चुपचाप उसका गफहरू सुनिरहने। कहिलेकाहीँ ऊ क्लास नआउँदा क्लास नै नितान्त शून्य लाग्थ्यो। पढाउने जाँगर चल्दैनथ्यो। केही लेखेपछि मेट्न अल्छी लाग्थ्यो अनि मेटेपछि फेरि लेख्न झर्को लाग्थ्यो। ऊ नआउने दिन पनि उसलाई कुरिरहन मन लाग्थ्यो। बाटोमा कुनै स्कुटरमा कसैले निलो हेलमेट लगाएको देख्दा ऊ नै हो जस्तो लाग्थ्यो। यति थाहा थियो म नराम्ररी मोहमा फसिरहेछु, तर यो थाहा थिएन यो मोह स्कुटरवालीसँगको थियो या उसको स्कुटरसँगको। एक दिन आसमाले भने, हजुरले मिना बजारको छेउको हनुमान मन्दिर देख्नु भएको छ? हरेक दिन ऊ मलाई त्यही हनुमान मन्दिरको छेउमा छोडेर जान्थे, नदेख्ने कारण नै थिएन। अँ देखाएको छु, किन र? मैले सोधेँ। हजुर भोलि बिहान मलाई त्यहीँनिर कुर्नु होला, बिहान पनि सँगै जाउँ हुँदैन? आखिर हाम्रो गन्तव्य एउटै हो। उसले मनकै कुरा भनिदिए। तिमीलाई अप्ठ्यारो होला, म आफै गइहाल्छु नि। मैले सुरुमै हुन्छ भन्न सकिनँ। किन अप्ठ्यारो हुनु भने त तपाईँको र मेरो गन्तव्य एउटै हो, होइन र? उसले भने। मैले टाउको हल्लाएर मौन स्वीकृति दिएँ। अर्को दिनदेखि बिहान मैले आसमालाई त्यही हनुमान मन्दिरको छेउमै कुर्न थालेँ। त्यसपछि जाँदा पनि म उसँगै हुन्थेँ, फर्कँदा पनि उसँगै। आसमा कृष्णको एकदमै ठुलो भक्त थिए। ऊ कहिलेकाहीँ मलाई आफूसँगै धरमपुराको राधाकृष्ण मन्दिरमा लिएर जान्थे। ऊ हरेक जोडीमा राधाकृष्ण देख्थे। रोमियो जुलिएट, लेला मजनु, मुमताज शाहजहाँ, सिरी फरहाद, मुना मदन सबैमा ऊ राधाकृष्णको अवशेष भेट्थे। ऊ सायरी पनि खुब लेख्थे। कहिलेकाहीँ मेरो घाँटीको टाइलाई हेर्दै ऊ सायरी फुराउँथे त कहिले कठ्याङ्ग्रिँदो चिसोलाई लिएर ऊ लेख्दथे अनि कहिले हपपाउँदो गर्मीको बारेमा ऊ आफ्नो सायरी बनाउँथे। उसका सबै सायरी मैले उस्ताद कफी हाउसमा बसेर कफी पिउँदै सुन्नु पर्थ्यो। उसलाई नेपालीमा भन्दा हिन्दीमा लेख्न ज्यादा मजा आउँथ्यो रे, त्यसैले प्राय उसका सायरी हिन्दीमै लेखेका हुन्थे। ये डुबकियाँ प्यार की हो, तुम गङ्गा मझधार की हो, आए जो ऐसे शाम कभी, मुलाकात नदिया पार की हो। सायरी सुनाउँदा ऊ मलाई थोरै हेर्दै लजाए जस्तो गर्थे। लाग्थ्यो ऊ मेरै निम्ति अनि मेरै बारेमा सायरीहरू लेख्ने गर्छे। लाग्थ्यो उसका सायरीभरि मलाई नै पाउने गर्छे। एक दिन उसले सधैँ चाहिँ मलाई मिना बजारबाट पिक गरी चाँदनी चोकबाट दरियागञ्जको बाटो हुँदै दिल्ली गेट लिएर गई। जानुपर्ने आजाद नगर थियो। दिल्ली गेट नेरको डिलाइट सिनेमा हल अगाडि उसले स्कुटर रोकी। मेरो क्लास छ म्याडम। मैले चिन्तित मुद्रामा स्कुटीबाट ओर्लदै उसलाई हेरेँ। एक दिन बङ्क हान्दैमा केही हुँदैन, उसले मेरो कपाल मुसार्दै भने, आज फिल्म हेर्ने, लभ स्टोरी हो रे, साथीहरू सबैले हेरिसके, म उनीहरूसँग नगएर तपाईँसँग आएकी छु। उसले मेरो हात समाउँदै फिल्म हलभित्र लिएर गई। आशिकी 2 फिल्मको नाम। 1 नै हेरेको थिइनँ, कतै 2 नबुझिने पो हो कि भन्ने चिन्ताले सतायो। धन्न बुझिने रहेछ, अलि वियोगान्त कथा रहेछ, राम्रै लाग्यो। गीतहरू भने चाँदनी चोकका गल्लीहरूमा घन्किरहने गीतहरू रहेछन्। यही फिल्मका गीत हुन् भन्ने चाहिँ थाहा थिएन। आसमा फिल्म हेरुन्जेल एक शब्द पनि बोलिन। यति डुबेकी थिए, मैले पनि उसलाई बोलाउन ठिक ठानिनँ। यदि त्यस बखत ऊ मात्र आसमा नभएर मेरी प्रेमिका हुन्थे त सायद म उसलाई फिल्म हेर्नै दिने थिइनँ होला। जसरी हाम्रो छेउमा बसेका युगल जोडीहरू एकअर्काको आलिङ्गनमा ओठमा ओठ मिलाउँदै अँध्यारोको फाइदा लुटिरहेछन्, त्यसै गरी म पनि आसमालाई अँध्यारोको रुमानीमा सुटुक्क चुमिदिन्थेँ होला। मनमा खयाली पुलाउ पकाउँदै फिल्म सकाइदिएँ। फिल्म सकिएर थिएटरबाट बाहिर निस्कँदासम्म पनि आसमा चुप थिए। जब बाहिर आई ऊ थिएटर नै थर्किने गरी चिच्याई, छ्या यस्तो पनि फिल्म हुन्छ।
वाहियात। म झस्किएँ। राम्रै थियो त, मलाई त ठिकै लाग्यो। मैले सानो आवाजमा भने। राम्रो? कुनै पनि एङ्गलबाट राम्रो थिएन। कथा सुन्यो सुन्यो, अन्तिममा के त भन्दा फुस्सा। ताइन तुईको फिल्म, तुक्न बेतुकको ट्रेजेडी। लास्टमा ट्रेजेडी नै देखाउनु थियो भने बीचको त्यो प्रेम किन, ती भावना किन, भावनासँग जोडिएका संवेग किन? कथा त ह्याप्पी इन्डिङको पो हुनुपर्छ। बीचमा अनेक सङ्घर्ष पार गरेर फिल्मको अन्तिममा हिरो र हिरोइनको मिलन हुनु अनि अन्त्यमा एउटा मिठो चुम्बनको दृश्यबाट फिल्म सकिनु, यस्तो पो त लभ स्टोरी भनेको। मलाई ट्रेजेडी कति पनि मन पर्दैन। आसमा रुन पो थाले। हुन त उसको आफ्नो विचार हो, मैले त्यसलाई खण्डन गर्दै अरू विवाद गर्न चाहिनँ अनि उसलाई सम्झाएर थप विक्षिप्त बनाउन पनि चाहिनँ। ऊ टुक्रिएकी थिए, ध्वस्त देखिन्थे, स्कुटर पनि चलाउन मानिन। मिना बजारसम्म मैले नै स्कुटर लिएर गएँ। उसलाई घरसम्म छोडिदिन्छु भनेको थिएँ, उसले मानिन। मलाई त्यहीँनिर ओह्रालेर एक शब्द पनि नबोली आसमा आफ्नो बाटो लागि। बिचरी आसमा, सबै कथाहरू उसका सायरी जस्ता कहाँ हुन्छन् र? सबै प्रेमको प्रारब्धमा मिलन हुने भए मान्छे प्रेममा यतिसम्म पागल हुने थिएन। हरेक दिन साँझ पख आसमा चित्र बनेर चाँदनी चोकभन्दा माथिको पिपलबोटमा आउँथे। ऊ मलाई तिमी भनेर बोलाउँथे। म उसको काखमा सुतिदिन्थेँ। उसले मेरो कपाल सुमसुमाउँदै लोरी गाउँथे, मानौ कोही आमा आफ्नो बच्चालाई सुताइरहेकी छे। आसमासँगै हुँदा मलाई घरको याद आउँदैन थियो। आमा भनेर रुन मन लाग्दैन थियो, किनभने ऊ मेरी आमा जस्तै थिए, मायाकी खानी। उसका आँखामा प्रेमको अथाह समुद्र थियो, जसमा नदीको लहरा बनेर डुब्दै डुब्दै म यहाँसम्म आइपुगेँ। अब मलाई कहीँ जानु छैन यहाँबाट। सायद मेरो जीवनको अन्तिम गन्तव्य नै यही हो, मेरो आयुष्यको प्रयोजन नै यही हो, यही चाँदनी चोक, यही पिपलबोट अनि आसमा। आसमासँग मैले पुरै दिल्ली घुमेर भ्याइदिएँ। उसको स्कुटीको पछाडि बसेर म कहाँ कहाँ मात्रै पुगिनँ। लाल किल्ला पुगिनँ कि लोटस मन्दिर पुगिनँ कि जामा मस्जिद पुगिनँ कि इन्डिया गेट पुगिनँ कि कुतुब मिनार पुगिनँ कि दिल्लीका कुन चाहिँ क्याफे अनि कुन चाहिँ सिनेमा हल थिए होला हामी नपुगेका, कुन चाहिँ कन्टिनेन्टल इन्डियन चाइनिज अथवा थाई फुड थियो होला हामीले नचाखेका। रेल चढेर गाजियाबाददेखि फैदाबादसम्म, टेम्पूमा सरोजिनी नगरदेखि दरियागञ्जसम्म, अक्षरधाम मन्दिरदेखि गुरुद्वारासम्म, पराठेवाली गल्लीमा पराठा खाइएन कि खान चाचाकोमा गुजिया खाइएन कि। यहाँ सबैजना भन्छन् दिल्ली ठुलो छ, तर हामी दुईजनाको निम्ति दिल्ली सानो भइसकेको थियो। प्रेम दिवस, प्रणय दिवस अथवा भ्यालेन्टाइन्स, फेब्रुअरी 14 को दिन। त्यस दिन मैले नै आसमालाई बाहिर घुम्न जाने प्रस्ताव गरेँ। उसले सहजै स्वीकार गरी अनि समय बिताउनको निम्ति ठाउँ पनि आफैले रोजी। खासमा त्यस दिन उसलाई चाँदनी चोकमाथिको पिपलको बोटमा लिएर जान मन थियो, तर उसलाई अलि टाढा नै जाने मन रहेछ। डियर पार्क, दक्षिण दिल्लीको मुटुमा अवस्थित अति सुन्दर, शान्त अनि प्रेमिल पार्क। हामी दिनभरि त्यही पार्क वरिपरि घुमिरह्यौँ। नजिकैको रोज गार्डनमा पनि गयौँ अनि आसमाको फेभरेट गोलगप्पा पनि खायौँ। तर पनि मैले उसलाई दिनभरिमा एकचोटि पनि ह्याप्पी भ्यालेन्टाइन्स भन्न सकिनँ। दिनभर आसमासँगै डियर पार्कमा रुमल्लिएर चाँदनी चोक पुग्दा साँझ झमक्क परिसकेको थियो। एकहुल चराहरू दिल्लीको रेलमार्गलाई पछ्याउँदै पश्चिम लाग्ने तर्खर गर्दै थिए। त्यस दिन पनि आसमाले मलाई मिना बजारसम्मै छोड्न आए। म स्कुटीबाट ओर्लिएर आफ्नो बाटो लाग्न थालेको थिएँ। उसले आवाज दिए। म टक्क रोकिएँ। ऊ मेरो नजिकै आई, बिस्तारै मेरो हात समाउँदै आफूतिर तानी। मेरा दुवै हातमा एउटा खाम राखिदिए। प्लिज कोठामा पुगेर मात्रै पढ्नुहोस् है, उसले मलाई हेर्दै भने। मैले बुझेको जसरी टाउको हल्लाएँ। उसले स्कुटर स्टार्ट गरी अनि आफ्नो बाटो लागि। म भने त्यहीँ उभिएर उसलाई एकछिनसम्म हेरिरहेँ। मिना बजारबाट कबुतर मार्केट हुँदै म अगाडि बढेँ। हातमा खाम थियो, आँखामा आसमा। एकपल्ट पछाडि फर्केँ। कतै ऊ मलाई हेरिरहेकी त छैन, कतै ऊ मेरो पछि पछि आइरहेकी त छैन। बिस्तारै खाम खोले। कागजको एउटा पाना, पानाभरि अक्षर, अक्षरभरि आसमा। म ती अक्षरका प्यालाहरूमा डुब्न तमतयार भएँ। मन बरफ जस्तै जम्न थाल्यो। मेरो मकै जस्तो मनलाई उसले च्याख्ला बनाएर यही मिना बजारभरि छरिदिए। म उसका भावहरूका नसामा उन्मत्त हुन इच्छुक भएँ। थाहा थिएन म उत्रन सकुला नसकुला, बिउजन सकुला नसकुला, फगत थाहा थियो त अब डुब्नु छ, केवल छरिनु छ यतै कतै। प्रिय श्याम, म आज तिमीलाई तिमीको सम्बोधनले बोलाउँदैछु। तिमी ज्यादा आत्मीय लाग्छ मलाई। म कृष्णको भक्त भएर पनि होला तिम्रो नामले नै सुरुमै आकर्षित गर्यो। कक्षाको पहिलो दिन जब व्हाइट बोर्डमा कालो मार्करले तिमीले आफ्नो नाम लेख्यौ, श्याम, मन पानी पानी भयो। मलाई त्यति बेलै राधा भन्न मन भयो। रुक्मिणी, मीरा, सत्यभामा सबै आफू नै भए जस्तो लाग्यो। आज प्रेम दिवस।
माया गर्नेहरूको दिवस अरे, मायाका कथाहरू सुरु गर्ने दिन अरे। हाम्रो पनि त केही कथा छ होला नि है। तर कथाहरू किन सबै वियोगान्त हुन्छन् श्याम? मलाई सुनाएका कथाहरू सबै दुखान्त छन्। रोमियो जुलियट होस्, लैला मजनु होस्, मुना मदन होस् अथवा राधा कृष्ण नै किन नहोस्। किन मिल्दैनन् कथाहरू? किन जोडिँदैनन् जीवनहरू? के वियोग नै अन्तिम सत्य हो? के प्रेम भनेकै ट्रेजेडी हो? के आशिकी टु वास्तवमै आशिकीको ठिक परिभाषा हो? त्यसो भए भन, प्रेम के हो? कसरी अनि कसबाट सञ्चालित हुन्छ प्रेम? यसको ठोस परिभाषा के हो? ज्वालामुखी झैँ विस्फोटक हुन्छ प्रेम अथवा मरुभूमि झैँ परित्यक्त? हिउँ जस्तै शरद हुन्छ प्रेम अथवा आगोको फिलिङ्गो झैँ उष्ण? वरिपरि भएका सबै चिज अनि वस्तुसँग हुन सक्दछ प्रेम कि हुन्छ नियतिको सिद्धान्त अनुरूप? रापिलो घाम प्रेम हो अथवा बाफिलो हावा प्रेम हो? उत्सर्ग प्रेम हो या संसर्ग प्रेम हो? के प्रेम बिहानको तुषार जस्तो हुन्छ जो घामको राप पर्नासाथ बिलाइ जान्छ अथवा चुम्बकीय तरङ्ग जस्तै आकृष्ट हुन्छ प्रेम? ए अपरिचित मित्र, तिमी प्रेम भन्नासाथ के बुझ्छौ? के कहिले प्रेम भन्नासाथ झुलुक्क मलाई सम्झिने गरेका छौ? के तिमीले पनि मैले जस्तै प्रेम गरेका छौ? मलाई थाहा छ तिमीसँग धैर्य छैन। तिमी अहिले बाटोमा नै यो चिठी खोलेर पढिरहेका छौ। पछाडि कसैले ठेलिरहेछ, हुत्तिरहेछौ तिमी, तर मतलब छैन। के यो पनि प्रेम नै हो त? के तिमी पनि म जस्तै मोहमायाको चक्रव्यूहमा फसिरहेका छौ त? एउटा मजाको कुरा, मलाई आजाद नगर कहिले टाढा लागेन, यही नजिकै जस्तो। भर्खरै तिमी स्कुटीमा बस्यौ, भर्खरै झर्यौ। नझरेको भए पनि त हुने, यही मसँगै टाँसिएर बसिरहे पनि त हुने। याद छ त्यस दिन जब तिमीले स्कुटीमा बस्दै गर्दा आफ्नो हात मेरो पेट वरिपरि राखेका थियौ। म पहिलोपटक धप्प बलेकी थिएँ। भित्र यस्तो काउकुती लागेको थियो जो पहिले कहिले लागेन। अनि तिम्रा ती बदमास औँलाहरू मेरो पेटभन्दा माथि छोइदिएर पनि शान्त बसेका ती औँला, म चल्ने औँलालाई होइन, मेरो यौवन छोएर पनि शान्त बसेका तिम्रा ती औँलालाई बदमास ठान्दछु। रिस तिमीसँग होइन, तिम्रा ती औँलासँग उठेको थियो। कमसेकम त्यस दिन तिम्रा ती औँला किरा झैँ मेरो वरिपरि सल्भ लागेको भए बरु मलाई कम रिस उठ्थ्यो होला। मैले भने नि, मलाई तिम्रो नाम असाध्यै मनपर्छ। कहिलेकाहीँ आफ्नो नाम सम्झेर रिस पनि उठ्छ, किन मेरो नाम राधा भएन? कमसेकम जन्मसिद्ध म तिम्रै भएर आउँथेँ। साँच्चै कसले भन्छ भगवान छैनन्, कृष्ण छैनन्, कान्हा छैनन्। तिमी मेरो जीवनमा कृष्ण बनेर आएका छौ, श्याम बनेर आएका छौ। तिमीसँगै हुँदा म पृष्ठभूमिमा बाँसुरीको सुरिलो धुन सुन्ने गर्छु अनि तिम्रा प्रेमका मूर्छनाहरूमा रमाउने गर्दछु। प्रिय श्याम, मलाई वियोगान्त कथाहरूदेखि डर लाग्छ। मैले बुझेको अनि मैले गरेको प्रेम वियोगान्त बन्ने छैन। म तिमीलाई समुद्रले नदीलाई सुटुक्क लुकाए जसरी लुकाउन चाहन्छु। के तिमी मेरो नदी बनिदिन्छौ? म तिमीलाई जीवनभर आफ्नो सायरीभरि लेख्न चाहन्छु। के तिमी मेरो सायरी बनिदिन्छौ? आसमाको चिठी थपक्क बन्द गरेँ। बिस्तारै हातले मुसार्दै गोजीभित्र राखेँ। मन बरफ थियो, अब पानी पानी भयो। मन च्याख्ला थियो, अब पिठो पिठो भयो। के तिमी मेरो सायरी बनिदिन्छौ? प्रश्न चिन्हसहित टुङ्गिएको उसको त्यो पत्र मेरो लागि उत्तर बनेको थियो। मेरो सबै प्रश्नहरूको उत्तर, मेरो खुल्दुली मनका उत्कण्ठा अनि कौतूहलताको जवाफ यो पत्रभरि थियो। अब छिट्टै आसमालाई भेट्नु थियो, अहिले भर्खरै भेट्नु थियो अनि उसलाई च्याप्प बाहुपासमा बेरेर उसको अक्षर आकृतिलाई चुम्दै उसलाई सुनाउनु थियो, तिम्रो श्याम बनेर आएको छु, म तिम्रो सायरी बनेर आएको छु। कोठामा पुगेर डियर डायरीमा कलमलाई मनको मसीमा चुर्लुममा डुबाएर सानो अक्षरमा लेखेँ, आज मेरो जीवनको सबैभन्दा खुसीको दिन। Happy Valentine's Day Asma. गाडी झ्याप्प रोकियो। लो खाजा खान झरौँ है। सहचालकको चर्को अनि चिडचिडा आवाज। तन्द्रा भङ्ग भयो। कस्तो मजाले बगिरहेको थियो कथा। मन चाँदनी चोक पुगेको थियो। यसो टाउको उठाएर हेरेँ, अहिले कुरिन्टार आएर सुस्ताएको रहेछ। गाडीबाट सबैभन्दा पहिले पछाडिकी कुइरेनी निस्किए। निस्कनासाथ जोडले आङतानी मुन्टो बटारी। त्यसपछि पालै पालो सबैजना गाडीबाट तल ओर्लिए। म, श्याम अनि झ्यालतिरकी ती युवती, सायद आसमा, लामबद्ध रूपमा बाहिर निस्कियौँ। कथाले एकैछिन विश्राम पायो। हामी तीनजना एउटै टेबल समातेर बस्यौँ। तिनैजनाले केवल चिया मात्रै पियौँ। कोही पनि केही चुइक्क बोलेन, न म, न त श्याम, न त ती युवती। उनी गम्भीर देखिन्थे अनि उनीभन्दा ज्यादा गम्भीर देखिन्थिन् ती युवती। कहानीमा पक्कै केही ट्विस्ट आउँदै थियो, तर केही बेर प्रतीक्षा त गर्नै थियो। गाडीमा बस्ने बित्तिकै पछाडिका एकजना पुरुषले श्यामलाई कोट्याए। उही पछाडि फर्किए। त्यसपछि के भयो? उनी लगायत गाडीका सबैजना कौतूहल देखिन्थे। यहाँसम्म कि कुइरेनले पनि केही बुझे जसरी एकदमै सतर्क भएर उनको कथा सुनिरहेकी थिए। उसको छेउमा बसेको गाइडले कानी खुसी गर्दै उसलाई कथा अङ्ग्रेजीमा उल्था गर्दै सुनाइरहेको थियो। ड्राइभरले गाडी स्टार्ट गर्यो। सहचालक पनि आफ्नो स्थानमा बस्यो। म्युजिक सिस्टम त अघिदेखि नै बन्द थियो। कुरिन्टारबाट गाडी अगाडि लाग्दा उनले फेरि सुरु गरे। त्यसपछि म अर्को दिन त्यही हनुमान मन्दिर अगाडि उभिएँ, जहाँ म नित्य प्रातःकालमा आसमालाई कुरेर बस्ने गर्थेँ।
मनभित्र छुट्टै उमङ्ग थियो, गुप्त उत्साह थियो, जुनमा आसमालाई देख्न साथ छ्यालब्याल पोखिदिने तर्खरमा थिएँ। अचम्मको घबराहट, मांसल बेचैनी, मानौ म आसमालाई धेरै पछि भेट्दैछु, मानौ हिजोको एक रात बिताउन मलाई हजारौँ अदीप्त रातहरूको सामना गर्नु पर्यो। घडीको एक मिनेट एक जुग बराबरको समय लाग्न थाल्यो। मलाई समय यति सुस्त भएको कहिल्यै पनि याद छैन। उग्र व्याकुलताको सामना गर्दै घडीले बल्ल तल्ल 6:30 बजायो। आसमा आइन। उसको मोबाइलमा कल हाने, फोन उठेन। नआउने भए त खबर गर्नुपर्ने। त्यस दिन आजाद नगरसम्मको लागि बस समातेको थिएँ। कक्षामा पनि आसमा थिइनँ। खोजिरहेँ, ऊ भेटिइनँ। कक्षा सकिनासाथ फेरि फोन हाने। अहिले फोन स्विच अफ भएको जानकारी पाएँ। मन खिन्न भयो। त्यस दिन कलेज जाने पनि मन भएन। चाँदनी चोक फर्किएँ। आसमालाई दिनभरि फोन ट्राई गरेँ। त्यसै गरी त्यही स्विच अफको नोटिफिकेसनले दिक्क बनायो। केही गर्ने जाँगर पनि चलेन। खाना बनाउने मन पनि भएन। बाहिर गल्लीबाट बिरयानी मगाएर ल्याएँ। त्यो पनि आधा खाएँ, आधा त्यत्तिकै फ्याँकिदिएँ। हप्ता दिन बित्यो। आसमाको न त कल आयो न त म्यासेज। मैले पनि कयौँचोटि फोन गर्ने प्रयास गरेँ, जहिले स्विच अफका स्विच अफ। म हरेक बिहान हनुमान मन्दिरको अगाडि आसमालाई कुरेर बस्थेँ। ऊ आउँछ पक्कै सोचेर बस्थेँ। कुर्दा कुर्दै एक हप्ता बित्यो, 2 हप्ता बित्यो, एक महिनै बित्यो। आसमा आइन, न त आयो उसको खबर। आसमा अधिकारी। दिल्लीमा मलाई उसको नाम मात्रै थाहा थियो। रामनगरमा आफ्नै घर छ भनेकी थिए। म उसको घर पनि कहिल्यै गएको थिइनँ। फेरि त्यत्रो सहरमा उसको घर कहाँ खोज्ने? मन अशान्त थियो, विक्षुब्ध थियो। उसको म्यासेज बक्समा हजारौँ म्यासेज छोडे, एउटाले पनि जवाफ पाएनन्। फोनमा लाखौँ कल छोडे, एउटाले पनि फिर्ता पाएनन्। कहाँ गई आसमा? कहाँ हराई आसमा? म उसलाई कहाँ खोजु? सिँगै एउटा मान्छे गुमनाम, गायब, लापता। कहीँ न कहीँ त हुन्थे, कहीँ न कहीँ त छे आसमा पक्कै, तर कहाँ? मैले अर्धचेतन जसरी आसमालाई दिल्लीका गल्लीहरूमा खोज्न थालेँ। कतै कुनै गलियारामा उसका पदचाप छन् कि सुन्न थालेँ। उसको गन्ध छ कि सुँघ्न थालेँ। हरेक निलो हेलमेटवालीलाई कोट्याउन थालेँ। मेरी आसमा, मैले प्रपोज गरिन भनेर रिस देखाएकी हो कि, अथवा उसको चिठी पढेर पनि एक कल फोन गरिन भनेर चिडिएकी पो हो कि? आसमा साँच्चीकै हराएकी हो अथवा मसँग लुकिरहेकी हो? हराएकीलाई खोज्न सकुला, लुकेकीलाई म कसरी खोजौँ? एक दिन एउटा कुरा दिमागमा आयो। मेरो ल्याङ्ग्वेज इन्स्टिच्युटमा गएँ। 3 महिना अगाडि आसमा अधिकारीले भर्नाको बेला भरेको फर्म मागे। सुरुमा त आनाकानी गर्दै थिए, अर्जेन्ट छ भनेर बिन्तीभाव गरेपछि बल्ल फर्म दिए। फर्ममा उसको पुरा एड्रेस लेखिएको थियो, Ramnagar, Arya road, house number 16। त्यही एड्रेसलाई पछ्याउँदै म रामनगर पुगेँ। आर्या रोड खोज्दा खोज्दै म भित्र एउटा कोलोनीमा पुगेँ। वरपरका घरहरूलाई निहाल्दै निहाल्दै म एउटा 2.5 तलाको घर अगाडि ठिङ्ग उभिएँ। हाउस नम्बर 16, बाहिर सिल्भर प्लेटिङमा लेखेको थियो, अधिकारी होम्स। घरको बाहिर ठुलो गेट थियो। बाहिरबाट भित्र हेर्दा बडेमानको कम्पाउन्ड देखिन्थ्यो अनि कम्पाउन्डको ठिक बिचतिर आसमाको घर। गेटबाटै घन्टी बजाएँ। एकैछिनमा गेट आफै खुल्यो। भित्र छिरे। घरको ढोकैमा पुग्न आँटेको थिएँ, एकजना बुढो मान्छे बाहिर निस्किए। आँखाको चस्मा अलिकति तल छार्दै चस्माको चेपबाट उनले मलाई निहाले। कसलाई खोज्नुभएको? उनले सोधे। हजुर आसमा। सुरुमै मेरो मुखबाट फुत्कियो। मैले वरपर यताउता निहालेँ, कतै आसमा देखि पो हाल्छ कि। तपाईँ श्याम बाबु हो? उनले सोधे। हजुर हो। म झस्किएँ। जिब्रो लर्बरियो, घाँटी सुक्यो। घुटुक्क आफ्नै थुकले घाँटी भिजाउने कोसिस गरेँ। एकछिन है, ती बुढा मान्छे घरभित्र छिरे। म स्तम्भित हुँदै त्यहीँ उभिरहेँ। घुटुक्क थुक निल्ने प्रयास गरेँ। यसपालि थुक घाँटीमै अड्कियो। ती बुढा मान्छेले भित्रबाट एउटा खाम लिएर आए अनि मेरो हातमा राखिदिए। त्यस्तै खाम जुन मिना बजारको छेउको हनुमान मन्दिरनेर अन्तिम पटक आसमालाई भेट्दा उसले मेरो हातमा राखिदिएकी थिए। मैले असहाय जसरी ती मान्छेलाई हेरेँ अनि खुकुलो आवाजमा प्रश्न गरेँ, आसमा खै त? उनले मलाई अलि संशयपूर्ण दृष्टिले निहाले अनि चस्मा मिलाउँदै जवाफ दिए, आसमा नानी त जानुभयो, तपाईँले भन्नु भएन? जानुभयो? कहाँ जानुभयो? ढुकढुकी बढ्यो, फेर्दा फेर्दैको सास अड्केला जस्तो भयो। अमेरिका। नानीको मम्मी ड्याडी उतै हुनुहुन्छ, अब नानी पनि उतै बस्ने अरे, यहाँ नआउने अरे। श्याम भन्ने मान्छे मलाई खोज्दै आउँछ, उसले यो चिठी दिनु भनेर जानुभएको थियो, अरू त मलाई पनि थाहा छैन, म घर कुर्ने मान्छे। रोटी पिङ जसरी संसार घुम्न थाल्यो। फन फन समाउने आँट भएन। म त्यहीँ जमिनमा डङरङ्ग ढलेँ। खुट्टा जमिनमा बजारियो, त्योभन्दा पहिले बजारियो मन, टुक्रा टुक्रा भएर उसको घरभरि, उसको आँगनभरि। यत्रो महिनादेखि मैले नै आसमालाई ल्याङ्ग्वेज क्लास पढाइरहेको थिएँ। किन र के का निम्ति भनेर या मैले सोध्न बिर्सेँ या उसले भन्न बिर्सिए। कमसेकम एकपटक त भन्नु पर्थ्यो, अमेरिका जाँदैछु, मैले के गर्ने थिएँ र? नजाउँ त पक्कै पनि भन्ने थिइनँ। अमेरिका जातिमा के यो चाँदनी चोकको मान्छेलाई चटक्कै बिर्सनुपर्छ र? के हामी बीचको सामिप्यतामा प्रेम थिएन र, समझदारी थिएन र? कि यो सामिप्यता चन्द घडीको घामपानी मात्र थियो? हातको चिठी खोले, मात्रै एउटा शब्द लेखिएको थियो, सरी।
के मतलब सरीको, के मतलब यो चिठीको, अनि फेरि अस्तिको त्यो चिठीको? जाने भए सुरु सुरु गए भइहाल्यो नि, किन प्रेमका अनेक परिभाषा दिनु पर्थ्यो, किन धैर्य र अधैर्यको पाठ सिकाउनु पर्थ्यो, किन कृष्ण र राधा गर्नु पर्थ्यो? सबै नाटक, फगत नाटक, मिथ्या प्रेम, निरर्थक भावना, बनावटी आसमा। वियोग मन पर्दैन रे, ट्रेजेडीदेखि डर लाग्छ रे। ह्याप्पी एन्डिङ ह्याप्पी एन्डिङ भन्दै चिच्याउने मान्छेले दिएको यो विषाद परिणाम देखियो। मायाको एकदमै निरीह अनि फुस्रो रूप देखियो। त्यही निलो हेलमेट लगाउने केटीको कालो मन देखियो। त्यही डल्ली आसमा आँखैभरि देखी, कैयौँ दिनसम्म, कैयौँ महिनासम्म, वर्षौँसम्म। विगतलाई भुल्न सकिएला, मेटाउन सकिँदैन। तर आसमा यस्तो विगत बनिदिए जसलाई म न त भुल्न सक्थेँ न त मेटाउन नै। अब यही भारी मन लिएर नेपाल फर्कनु छ, अब यहाँबाट टाढा जानु छ। यस्तो निर्दयहरूको सहरमा म जस्तो सोझो मान्छे बस्न सकिनँ। अब यो चाँदनी चोकको सेरोफेरो, यो दिल्लीको प्राङ्गणमा म कहिले आउने छैन, बिर्सेर पनि आउने छैन। सबैभन्दा गाह्रो कुरा बिर्सन। त्यही बुढो पिपलको रुख जहाँ मैले सपना सजाएको थिएँ, हाड अनि छालाले मात्रै सिर्जित अस्थिपञ्जर जस्ता सपनाहरू। यतै कतै रुखको छेउछाउबाट आसमाको बोली प्रवाहित भएझै लाग्छ, उसले बोलाइझै लाग्छ। यही रुखमुनि बसेर मैले उसका अनेकौँ तस्बिर कोरेको थिएँ, यादहरू सङ्घालेको थिएँ। आसमा यो रुखमुनि मसँग कहिले पनि आइन, तर ऊ सधैँ यतै कतै भएझै लाग्छ अझै पनि। नेपाल फर्किएपछि तीन कुराको यादले खुबै सताउनेछन्, चाँदनी चोक, आसमा अनि यो बुढो पिपलको रुख। उनी बिसाए। कथा सकियो। आँसुको एउटा थोपा आँखाबाट सुरु भई गालाको बाटो गरेर चिउँडोबाट तप्प उनको पाइन्टमा खस्यो। सायद कथाको निष्कर्ष नै यही थियो, आँसु, अनि कथाको शीर्षक पनि। गाडीका सबैजना रोएका जस्ता देखिन्थे। कस्तो चित्त नबुझ्ने अन्त्य। कथाको अन्त्य त्यसरी होला भनेर कसैले पनि चिताएको थिएन। बन्ला त गतिलो कथा? उनले आँसु पुछ्दै मलाई सोधे। पछाडिका पुरुष चिच्याए, बन्न त बन्छ, तर वियोगान्त रहेछ। आसमाले त्यसरी चटक्क किन छोडेर गएकी होली? केही कारण त होला। उनी केही बोलेनन्। सबैजना अलमलमा परेका थिए, बुझेर पनि केही नबुझेको जस्तो। अलमलको मुख्य विषय थिएन मेरो सिटको झ्यालतिर बसेकी ती युवती। कथाको अन्त्यसम्म पनि सबैले उनलाई नै आसमा सोचेका थिए, तर अन्त्य यसरी भइदियो, उनीमाथि प्रश्न चिन्ह खडा भयो। मैले हिम्मत जुटाएर ती युवतीलाई देखाउँदै सोधेँ, अनि उहाँ को हुनुहुन्छ? हामीले त उहाँलाई नै आसमा सोचेका थियौँ। मेरो कुरामा गाडीका सबैले होमा हो मिलाए। ती युवती अलि हच्किन्, केही बोलिनन्। श्यामले भने, उहाँ पनि तपाईँ हामी जस्तै यात्री हो, तर हाम्रो परिचय भएको छैन। तपाईँहरू सबैलाई थाहा भयो मेरो नाम श्याम हो, तर तपाईँहरू कसैको नाम मलाई थाहा छैन। गाडी मलेखु पुग्ने तर्खर गर्दै थियो। सानो आवाजमा झ्यालतिरकी युवतीले श्यामलाई सोधिन्, त्यसपछि आसमासँग तपाईँको कहिले भेट भएन? अह भएन, श्यामले उत्तर दिए। एउटा कुरा भनौँ? ती युवतीले फेरि सोधिन्। हजुर भन्नुहोस् न, श्यामले भने। हुन त तपाईँलाई अचम्म लाग्ला, हुन त केवल संयोग मात्रै होला, तर मेरो नाम पनि आसमा हो। थर चाहिँ अधिकारी होइन, सुवेदी हो। तपाईँकी कथाकी त्यो पात्र आसमा मेरै नाम हो। तपाईँले आसमा भन्दा म झसङ्ग भएँ, त्यसैले नजानिदो किसिमले म तपाईँको कथातिर खिचिएँ। श्याम अचम्म पर्दै ती युवतीलाई हेरे। आसमाले फेरि भनिन्, तपाईँले आसमालाई जे गरी एकदमै गलत गरी, उसको पनि केही कारण थियो भने तपाईँलाई थाहा दिनु पर्थ्यो, तर जे होस् तपाईँको कथा सुनेर आनन्द आयो। सबै आसमाहरू धोकेबाज चाहिँ हुँदैन नै फेरि। श्याम मुसुक्क हाँसे। आसमाले फेरि सोधिन्, तपाईँ कहाँसम्म जाने हो? म नागढुङ्गा, तपाईँ? लौ आज धेरै नै संयोगको दिन रहेछ, म पनि नागढुङ्गा नै झर्ने हो, आसमाले मुसुक्क हाँस्दै जवाफ दिइन्। त्यसपछि बाँकीको यात्रामा श्याम अनि आसमा निकै गफिए। उनीहरूको गफको भोल्युम सानो थियो, मैले सुनिनँ। मैले पुनः इयरफोनभित्र निदाइरहेका नारायण गोपाललाई जगाएँ। श्याम अनि आसमा नागढुङ्गामा सँगै ओर्लिए। चढ्ने बेला एकदमै अपरिचित उनीहरू झर्ने बेला सधैँ देखिरहेका, चिनिरहेका जस्ता भए। उनीहरू दुवैजनाले गाडीका सबैसँग बिदा मागे। श्यामले ओर्ने बेला मलाई हेर्दै भने, कथा यही हो, तयार भएपछि मलाई खबर गर्नुहोला। मैले मुसुक्क हाँस्दै टाउको हल्लाएँ। गाडी उनीहरूलाई त्यहीँ छोडेर अगाडि बढ्यो। श्यामको कथाकै त्यस पात्र आसमा अधिकारीको आशिकी टु हेर्दाको एउटा भनाइ। कथा सुन्यो सुन्यो, अन्तिममा के त फुस्सा। सायद सबै कथाहरू यस्तै हुन्छन्, अन्तिममा फुस्सा। गाडीभित्रकै एकजना महिला भन्दै थिइन्, किन छोडेर गएकी होली त आसमाले, अलिक कुरा स्पष्ट भएन। अर्को पुरुष भन्दै थिए, एउटी आसमा गई अर्की भेटी, यस्तै त हो जीवन। म चुपचाप सबैजनाको कुरा सुनिरहेको थिएँ। म्यासेजको नोटिफिकेसन जनाउँदै मोबाइल थर्र थर्कियो। गोजीबाट मोबाइल झिकेँ, म्यासेज पढिए। लेखेको थियो, धन्यवाद रुपा।
कसैले देख्छ कि भनेर मोबाइल गोजीभित्रै लुकाएँ अनि कसैले थाहा नपाउने गरी मुसुक्क हाँसेँ। एकपटक ती नयाँ रोमियो अनि जुलियट कतै देखि पो हाल्छन् कि भनेर झ्यालबाट टाउको बाहिर निकाले अनि पछाडि हेरेँ। उनीहरू नागढुङ्गाको पहाडको सानो थुम्कोले छेकिसकेका थिए।